बडा सुन्दर दृष्टान्त छ। एउटा कुनै गाउँमा दुईजना दाजुभाइ सँगै बस्ने गर्थे। दाईको विवाह भएको थियो, भाइको चाहिँ विवाह भएको थिएन। अब विवाहित दाजुको त अब साथी सम्बन्धी सकिए, श्रीमती आएपछि अब आफ्नो परिवार आफ्नो घरलाई नै बढी समय दिनु पर्यो। तर भाइका इष्टमित्र साथीहरू टनाटन घरमा आउने गर्थे, घरमा खर्च पनि हुने गर्थ्यो, घरमा सधैँ भिडभाड पनि भइरहने गर्थ्यो। दुई चार दिन हुँदै गर्दा भाउजूलाई पटक्कै मन पर्न छाडेछ र आफ्नो दाईको कान भर्न थालिन्, आफ्नो श्रीमानको क्या कान भर्न थालिन्। हजुरको भाइले गर्दा यस्तो भयो, हजुरको भाइले गर्दा उस्तो भयो, समस्या भयो, आज पनि झगडा, भोलि पनि झगडा, पर्सि पनि झगडा, मान्छे कति सहन्छ र? प्राणभन्दा बढी माया माने पनि श्रीमतीलाई लिएर बजार छिर्छन्। किन? सन्तान भने जीवन काट्ने उसँग हो, आमासँग उसलाई मन पर्दैन भने किन बस्नु, म जाउँ त नि भनेर दिक्क लागेर सम्बन्ध तोड्नबाट डराएर श्रीमतीलाई छोड्न र सम्बन्ध तोड्न डराउनेहरूले प्रायः आमालाई छोडेर सहर पस्ने गर्दछन्। एक अर्थमा त्यो गलत हो मैले भन्न सक्दिनँ, किनभने विवाह गरेपछि पत्नीप्रतिको पनि दायित्व कहिले भुल्नु हुँदैन। तर योग्य बुहारी, योग्य नारी ती हुन् जसले सबै परिवारलाई साथमा लिएर हिँड्न सक्दछन्। घर सम्हाल्ने महिलाहरूले नै हो। त भाउजूको बडा आज पनि झगडा, भोलि पनि झगडा भएपछि अलग्गिन पर्यो, अलग्गिन पर्यो। उनका साथी आउँछन्, घरभरि भिडभाड हुन्छ, समस्या हुन्छ। अब सधैँ झगडा गर्नुभन्दा ठिकै छ नि त दाजुभाइले अलग्गिनु पर्यो भन्ने कुरा भयो। हेर्नुहोस् है, त भाइलाई केही पनि आउँदैन, न खाना पकाउन आउँछ न केही आउँछ, र पनि दाजुभाइले भनेपछि नाइ भन्न त भएन। त्यसपछि अलग्गिएछन्, भान्सा अलग भयो, बिस्तारा कोठा अलग भयो, खाद्यान्न अलग भयो। दाइले भनेछ, बाबु भोलिबाट तैँले आफै खाना पकाएर खानुपर्छ। भाइ जान्नस् पनि मसँग सोध है, म सिकाइदिउँला। उताभित्रबाट आवाज निकाल्छन्, तिमीले सिकाउनु पर्छ, यत्रो ठुलो भइसक्यो। अब सबै कुरा बाँड्नु पऱ्यो नि घरको त परेन, भाँडाकुँडा बाँड्नु पऱ्यो, अङ्खरा थाल बाँड्नु पऱ्यो। सबै कुरा बाँड्ने क्रममा भाउजूले भन्छन् हामीलाई राम्रो राखौँ, देवर भाइले भन्छन् हो दाजु हजुरले नै राम्रो राख्नुहोस्, किनभने आवश्यकता हजुरलाई नै पर्छ। घर हो नि त, मान्छे आउँछन्, आफन्ती आउँछन्, इष्टमित्र आउँछन्, आखिर हजुर पाएको हजुर पिता समान हो। दाई भनेको पिता पछिको बा पछिको दोस्रो बुवा हो दाई भनेको। मलाई सानो सानो दिए हुन्छ, नदिए पनि हुन्छ, म कमाइहाल्छु नि भन्छ भाइले बिचरा। दाइले भन्छन् बाबु तँ सानो छस्, तैँले राख, मलाई बरु अनुभव छ, भाउजू र म दुईजना छौँ, हामी कमाइहाल्छौँ। गाग्री बाँड्दै गर्दा, अङ्खरा बाँड्दै गर्दा भाइले भन्छ दाइ त हजुर राख्नुहोस्, घरमा धेरै पाहुना आउँछन्। दाइले भन्छ तँ राख, तेरो साथीभाइ धेरै आउँछन्, तेरो इष्टमित्र धेरै छन्, थाल दुई चौडा तँ बढी राख, कचौरा पनि तँ बढी राख। बाँड्ने क्रममा धान पनि बाँड्न पर्यो, भकारीको धान बाँड्न पर्यो, बराबर बाँड्न पर्यो। 15 बोरा दाजुलाई, 15 बोरा भाइलाई। भाइले भन्छन् दाइ हजुरलाई 20 बोरा राख्नुहोस्, मलाई त बरु 10 बोरा भए हुन्छ, किनकि मेरो खर्च केही पनि छैन, अब मैले खासै पकाउन पनि आउँदैन, उस्तै परेमा बाहिर बाहिर होला, घरमा पाहुना बढी आउँछन्, हजुरले धान बढी राख्नुहोस्। होइन भाइ, तेरा साथीभाइ बढी छन्, धान बेचेर पनि त पढ्नुपर्ने हुनसक्छ, फिस तिर्नुपर्ने हुनसक्छ, त बढिराख। दाजुभाइ एक आपसमा हजुर बढिराख्नुहोस्। यस्तै वार्ता भइरहे। रात्रि विश्रामको बेला भयो। राति दाजुलाई निद्रै लागेन दाइलाई। बिचरा मेरो भाइ एक्लो छ, बुबा आमाको मृत्युपछि उसको बा भने पनि आमा भने पनि मै हुँ। श्रीमतीको कारणले गर्दा आज मेरो भाइ मसँग टाढा हुनु पर्यो। रातभरि रोएछन् बिचरा। दाजु चाहिँ आखिर मेरो सन्तान समान, मेरो पुत्र समान हो। उसले मलाई आफ्नो बाउ समान मान्छ। उसलाई मैले ठिक गरिनँ, गल्ती गरेँ मैले। श्रीमतीको कुरा मैले सुन्न हुन्थेन होला सायद। कसरी पकाउला, कसरी खाला, कसरी भाँडा माझ्ला, कसरी जीवन चलाउला उसले। राति निद्रै लागेन। राति 12-1 बजे उठेर एकतर्फ भाइको धानका बोरा थिए, अर्कोतर्फ दाजुको बोरा थिए 15-15वटा। रातौँ रात 5वटा बोरा दाजुले उठाएर भाइको भागमा लगेर छाडिदिएछन्। थोरै भए पनि उसलाई सपोर्ट हुन्छ, खर्च पर्च पुग्छ भनेर। भाइले पनि त्यही सोच्दै रहेछ, बिचरा दाइले मलाई कति माया मान्छन्, भाउजूले खासै अब उहाँलाई अनुभव पनि छैन, उहाँ त बाहिरबाट आएको, हाम्रो सङ्घर्ष, हाम्रो दुःख, भोकै काटेका ती दिनहरू, बुबा आमाको काखमा च्यापिएर जाडोमा कठाङ्ग्रिँदै काटेका ती रातहरू भाउजूलाई के थाहा? त्यो ऋण, त्यो समस्या, त्यो साहुका वचनहरू, अभाव, राम्रो कपडा लाउनको लागि दसैँ कुर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति भाउजूलाई के थाहा? मेरो दाइले मलाई बहुत माया मान्छन्, तर भाउजूको कारणले गर्दा दाजुभाइ अलग्गिनु पर्यो भन्दै भाइ पनि रातभरि सुतेको रहेनछ। उसलाई पनि त्यही इच्छा भयो, दाइलाई समस्या हुनु हुँदैन, घरमा पाहुना बढी आउँछन्, मलाई त्यो चामल किन चाहियो र, त्यो धान मलाई किन चाहियो र, 5वटा बोरा त लगेर दाइकै रासमा लगेर राखिदिन्छु भनेर भाइ गएर राति उठेर आफ्नो अंशबाट धानका बोराहरू 5 बोरा लगेर दाइको तर्फ राखिदियो। सुन्नुहोस् है, दाइले भाइकोमा राखिदियो, भाइले दाइकोमा राखिदियो। बिहान उठेपछि अचम्म के भयो भने दुईवटै रासमा बराबर धानका बोरा 15-15वटा बोरा छ। दाइले पनि बुझे, भाइले पनि बुझे, अरू कसैले पनि बुझेनन्। यो भाषा, यो घटना दाजुभाइलाई बाहेक कसैलाई पनि थाहा छैन। एक आपसमा अङ्कमाल गरे, दाइ पनि रोए, भाइ पनि रोए। महान नारी ती हुन् जसले घर परिवारलाई टुटाएर होइन जुटाएर सम्बन्ध जोगाउने गर्दछिन्। दाजुभाइलाई अलग्याएर श्रीमानको माया पाउला भन्ने सोच्नु भएको छ? जिन्दगीमा सम्भवै छैन। पिता मातासँग टाढा गराएर श्रीमानको भरपुर माया पाउला भन्ने सोच्नु भएको छ? जसले बुबा आमालाई छोड्न सक्छ उसले हजुरलाई पनि छोड्न सक्छ। जसले दाजुभाइलाई दुःख दिन सक्छ त्यसले हजुरलाई पनि दुःख दिन सक्छ। यो कुराको जिन्दगीमा नभुल्नु, स्वभावको कुरा हो। जसले दाजुभाइलाई धोका दिन्छ उसले श्रीमतीलाई पनि धोका दिन्छ। जसले बाबा आमालाई धोका दिन्छ उसले पत्नीलाई छोराछोरीलाई पनि धोका दिन्छ। त्यो स्वभावको विषय हो। त्यसैले टुटेर होइन, जुटेर, रोएर होइन, मुस्कुराएर जीवन जिउनको लागि परिवार सदैव एउटै स्थानमा, एउटै सूत्रमा, एउटै प्रेमको धागोमा जोडिरहनुपर्छ। यही नै शास्त्रको सार हो, यही नै जीवनको सार हो, यही नै जीवनको आधार।